कसरी भनौं, म कसरी भनौं तिमीलाई मित्र, यो म भित्र पनि एउटा आन्दोलन चल्दैछ भनेर। म कसरी तिमीलाई समेटु म आफ्नै परिवेशमा अलमलिएको बेलामा। म कसरी तिमीलाई सम्हालौ म आफै लाचार बनेको बेलामा। म कसरी तिमीलाई आश देखाउ म आफै लुटिएको बेलामा। भो हजुर म तिमीलाई त्यो भ्रममा राख्न सक्दिनँ, न मेरा हात सिर्जना गर्छ न कुनै पाप नै। केवल लुटिएको म, लुटिएको मेरा सपनाले न आकाश न जमिनलाई नै शान्ति देख्छ। साथै म भित्रको तिरस्कारले मलाई चिताको आगोमा जलाउँछ। त्यो पाहाडमा पैरो गए जस्तै यो हृदयमा पनि एक तुफान आधी बेरी जस्तै सङ्कटको महामारी चलिरहेको छ। यो आज छोरोको माग अनि श्रीमतीको आगमनले जिन्दगी कता कता जिम्मेवारीको सवारी जस्तो लागिरहेको छ। म कसरी तिमीलाई भनौँ दाम्पत्य जीवन सधैँ जस्तै छ भनेर। कसरी भनौँ मित्र म तिमीलाई यहाँ कुरा बेग्लै छ भनेर, सपना बिपना जस्तै छ भनेर। यो बोली बेची जिन्दगी जिउनु परेको हुँदा, त्यो कुरामा नुन थपी जिन्दगी जिउनु परेको बेलामा, आफ्नो सपना त्यागी घरको चुलो बाल्नु परेको बेलामा, आँखा चिम्लेर भोलिलाई महसुस गर्नु परेको बेलामा। म कसरी भनौँ मित्र तिमीलाई मातृभूमिमा आगो सल्किरहेको बेलामा। म कसरी मानव मानौ म आफै पशु भएको बेला। म कसरी भनौँ तिमीलाई मैले जिन्दगी जिउने शैली नबुझेको बेला। म कसरी भनौँ मित्र तिमीलाई यो हृदयमा पनि ढुङ्गाले बास गरेको बेला। म कसरी ठानौ म कठपुतली बनेको बेला। म कसरी तिमीलाई बुझाउँ म बिहानै निन्द्रामा डुबेको बेला। धन्यवाद।